मिस त भइहाल्छ नि, आफ्नो परिवार फ्यामिली मेम्बर एउटा भइसक्यो बच्चा। खाने बेलामा टेबलमा बसेको बेलामा केही हामी फ्यामिली कुरा गरिरहेको बेलामा कुरा भइरहन्छ, मिस हुन्छ।
9 ट्रान्सफर गरेको हो, 9 इक्जाम दिएर पास भइसकेको कुरा जानकारी गराउँदै थियो। अब 10 क्लास हो, यो आफ्टर यो सुटिङपछि पक्कै ऊ पढ्छन् होला। जहाँ भए पनि हामीले उसलाई भेट्यौँ भने चाहिँ पक्कै पनि उसलाई सजेस्ट गरौँ। हामीले खराब सङ्गतमा लागेको छ भने उसलाई भन्छ नि असल गर्न हामी सपोर्ट भन्दा पनि अशोक चाहिँ अब उसको परिवारसँग बस्छु भन्ने केही कुरा नै।
सुनिल थापासँग स्क्रिन सेयर गर्ने मौका पाएँ। मदन कृष्ण श्रेष्ठसँग मैले नारिएर चाहिँ एक्टिङ गर्न पाएँ। अरे यार, पहाड फिल्म तपाईँको नजदिकको यो नजदिकको सिनेमाघरमा लागिहालेको छ। सब जानुहोस्, देख्नुहोस्, मस्त गर्नुहोस्, इन्जोय गर्नुहोस्।
चाहिँ आफ्नो बुवा आमालाई भाइ बहिनीलाई मिस गरिरहेको कारणले गर्दाखेरि र अब चाहिँ म आफै एक्लै गर्न सक्छु अब चाहिँ होइन, अब भन्ने एक किसिमको कन्फिडेन्ट ऊमा आएर जुन चाहिँ हामीले उसलाई सिकाइरहेका थियौँ त्यही अनुसारले आज ऊ सिङ्गल स्टेज गएको हामीले देखिरहेका छौँ। यतिखेर सिङ्गल टङ्को बुढाथोकी बेगर पनि सुटिङ गरिरहेका छन् उसको प्रोजेक्ट होइन। यो नै ठुलो कुरा हो, यही नै हामीले उसलाई सिकाइरहेका थियौँ र त्यो टार्गेटमा अशोक पुगेछन् पनि र मिस भन्दा पनि यतिखेर ऊ आफ्नो प्रोजेक्टमा काम गरिरहेका छन्।
त्यही त एआरलाई त बढी मिस हुन्छ होला नि, सँगै हिँड्ने हेर्न आउँदा पनि।
हुन्छ।
अशोकको कतिको मिस भइरहेछ, कुरा हुन्छ हुँदैन त्यो?
मिस त लास्टै हुन्छ। ऊ बच्चैदेखि मसँग हुर्केको मान्छे हो, मेरो दाइ जस्तै थियो, दाइ भाइ नै हो हामीहरू। अनि अहिले ऊ एक्कासी जाँदा त मलाई नै मिस हुन्छ।
कुराहरू भइरहेको छ फोनमा कि के भइरहेछ?
म त्यति फोन त चलाउँदिनँ, मलाई फोनै चलाउनु दिनुहुन्न बाले, किनकि म भर्खर अब 9 क्लासमा त छु, अब 10 पछि चाहिँ दिनुहुन्छ भनेछ।
10 पछि पनि हुँदैन।
त्यो होला अब, तर म त्यति खासै फोन चलाउँदिनँ अनि बाबासँग कुरा हुन्छ, मसँग त्यति खासै भएन।
यता भाउजू कतिको मिस हुन्छ सँगै यत्रो टाइम होइन, सँगै उसलाई कस्तो अवस्थादेखि अहिले कस्तो अवस्थामा हुन्छ नि, एउटा हिरो भइसकेको छ अहिले होइन, त्यो पनि सुपरहिट फिल्मको हिरो बनेर हो, ऊ त आफ्नै घर फर्केको छ, कस्तो फिल भइरहेको छ यतिखेर, के भइरहेको छ भाउजूलाई?
मिस त भइहाल्छ नि, आफ्नो परिवार फ्यामिली मेम्बर एउटा भइसक्यो बच्चा। खाने बेलामा टेबलमा बसेको बेलामा केही हामी फ्यामिली कुरा गरिरहेको बेलामा कुरा भइरहन्छ, मिस हुन्छ।
जस्तै अब स्कुलको कुरा चाहिँ के छ, अब एसएलसी नजिक आउला।
स्कुल उसले 9 ट्रान्सफर गरेको हो, 9 इक्जाम दिएर पास भइसकेको कुरा जानकारी गराउँदै थियो। अब 10 क्लास हो, यो आफ्टर यो सुटिङपछि पक्कै ऊ पढ्छन् होला। अब उसले पढ्नुपर्छ, हामी सबैजनाले त्यही नै भनिरहेका छौँ। उसलाई माया गर्ने श्रोता दर्शकहरूले पनि त्यही भनिरहनु भएको छ। स्टाटसमा मैले क्लियरली भनिरहेको छु, अशोक जहाँ भए पनि हामीले उसलाई भेट्यौँ भने चाहिँ पक्कै पनि उसलाई सजेस्ट गरौँ। हामीले खराब सङ्गतमा लागेको छ भने उसलाई भन्छ नि असल गर्न हामी सबैले देखे होइन ने जति सबैले हामीले त्यो सहयोग गरिदियौँ भने अशोक पढ्लान्, एसएलसी त पढिहाल्ला नि, 10 पुगिसकेका छन्।
अब हुन्छ नि कति आलोचकहरू पनि निस्के हुन्छ नि कमेन्टमा आएर के के भने, उहाँहरूलाई तपाईँको जवाफ के हुन्छ त्यतिखेर?
हजुर, त्यस्तो त के जवाब र होइन, त्यस्तो धेरै आलोचना त थिएन। अशोकले होइन आफै गएको भन्ने कुराहरू गरिरहँदाखेरि त हाम्रो तपाईँ हामी सबैजनाको इच्छा त अझ 1-2 वर्ष बसोस्, एटलिस्ट 12सम्म पढोस् भन्ने नै थियो।
हो,
यति त गरिसकिएको थियो भने अब होइन त्योसम्म गराउने हामी सबैको इच्छा नै थियो। तर उसको चाहिँ फ्यामिलीसँग बस्ने रहर भएको कारणले गर्दाखेरि त्यसमा हामीले प्रेसर दिन मिलेन र सकेनौँ।
जस्तै हुन्छ नि त्यो कतै खटपट भएर त होइन भन्ने खालको कमेन्टहरूलाई के भन्नुहुन्छ भनेर?
ए कमेन्टहरू त अब एक्कासी बाबु जाँदाखेरि त्यस्तो आउन त्यस्तो स्वाभाविक नै हो त्यो कुराहरू। तर खटपट भन्दा पनि अशोक चाहिँ अब उसको परिवारसँग बस्छु भन्ने केही कुरा नै सँगै बस्छु, भाइ बहिनीलाई पढाउँछु, साना साना छन्, मैले बाल्यकाल मिस गरेँ, म बुवा आमासँग बस्छु भन्ने कुरा नै इम्पोर्टेन्ट हो। अब त्यसमा त्यस्तो खटपट भन्दा त अब मैले आऊ बस काठमाडौँ पढ भन्दाखेरि अब उसको एउटा बाल दिमागले चाहिँ मैले प्रेसर दिएको जस्तो लाग्न सक्छ उसलाई होइन, तर त्यस्तो खटपट भन्ने त होइन।
अब आउने तपाईँहरूको प्रोजेक्ट छ नि, त्यसमा उहाँ रहनुहुन्छ हुन्न?
अब बाआमा प्रोजेक्ट आउँदैछ हाम्रो, मनबिनाको धन ठुलो टूमा त पक्कै पनि उनीहरूको अलिक ठुलो एजको छ, आइ नै हाल्छन्।
हो।
बाआमामा चाहिँ अब हाम्रो शिवम अधिकारीले स्क्रिप्ट गरिरहनु भएको छ, त्यसको लागि क्यारेक्टरहरू हामीले छानिरहेका छौँ। अहिले नै हुन्छन् अथवा हुँदैनन् भनेर चाहिँ हामीले ठ्याक्कै भन्न सक्दैनौँ। भयो भने राम्रो, अशोकले मान्यो भने राम्रो, किनभने उसले आफ्नो डिभिजनले काम गरिरहेका छन् यतिखेर।
अब एआरलाई चाहिँ कतिको रहर छ सँगै फिल्म खेल्न, जस्तै मनबिनाको धनमा खेले जस्तै?
छ, धेरै रहर छ। ऊ मेरो दाइ हो, उसँग फिल्म खेल्दा नि होइन, जस्तो कि मन बिनाको वान लास्टै मजा भएको थियो। ऊ दाइ नै हो नि त, किनकि उसँग एक्टिङ गर्न नि मजा आउँछ, आफ्नै जस्तो लाग्छ, त्यसैले लाग्छ।
यता भाउजू पनि निर्मात्री हुनुहुन्छ होइन, तपाईँको निर्माणमा अशोक दर्जी एआर बुढाथोकी सँगै खेलाउन कतिको रहर छ यहाँलाई चाहिँ?
आफ्नो बच्चाहरू पनि किन हुँदैन, भइहाल्छ त्यो त।
भनेपछि यो विभिन्न हल्लाहरू चाहिँ गलत हुन् आएको हुन्छ नि।
होइन, यो हल्ला होइन, यो त माया हो। सबैजनाले सँगै हुन् अशोक र टङ्क होइन, नजाउन् सँगै एटलिस्ट 2 वर्ष चाहिँ पढुन् भन्ने नै थियो सबैको।
हो
अहिले पनि छ, हाम्रो पनि छ नै त्यो
हो
हाम्रो पनि इच्छा हो,
त होइन, त्यो चाहिँ हाम्रो पनि इच्छा छ एटलिस्ट 10 अब 11 12सम्म चाहिँ बस्दै भए ऊ म्याच्योर हुन्थ्यो, डिसिजन गर्न सक्थ्यो।
हो
अब अहिले गरेको उसले डिसिजन उसले गरेको हो कि होइन भन्ने कुरामा तपाईँ हामी सबैजनालाई शङ्का छ क्या यो होइन, शङ्का छ नि त।
त्यही भने हो हो।
अब भर्खर टिनेजमा छ, यो बेलामा आर्यनलाई त म मोबाइल छुन दिन्न होइन, उसलाई 2-3 वटा मोबाइल बोक्नुपर्ने त्यो टाइपको उसलाई होइन, त्यो खालको छ अहिले।
किनभने भर्खर ऊ टिनेजमा छन्,
पक्कै पनि ऊ नबिग्रियोस्, यति हो हाम्रो चाहना चाहिँ।
जस्तै अर्को प्रोजेक्ट गर्दै हुनुहुन्छ पार्वती भन्ने फिल्ममा उहाँ काम गर्दै हुनुहुन्छ, तपाईँसँग कुराहरू सेयर हुन्छ हुँदैन, यस्तो भइरहेछ, यस्तो बवाल भइरहेछ, केही कुराहरू?
होइन, त्यस्तो अहिले केही सेयर भएको छैन मसँग चाहिँ। मलाई पार्वती खेल्दैछु भन्ने जानकारी आयो, अन्त हुन्छ खेल्दा हुन्छ, त्यसैको लागि त हिरो बनाएको हो नि मैले होइन। अनि निताजीले पनि पार्वतीमा हामी अशोकलाई राख्दैछौँ है भन्नुहुन्छ, त्यसैको लागि त तपाईँले सपोर्ट, हामीलाई अशोकलाई सपोर्ट गर्नुभयो, अशोकले तपाईँलाई सपोर्ट गर्छ, not a big thing होइन। यसमा काम गर्न त्यसैको लागि नै अशोकलाई हामीले हिरो बनाएको, अझ बढ्दै जाओस् भनेर गरेको, त्यसमा हामी खुसी छौँ।
जस्तै लास्ट क्वेसन हुन्छ नि, जब उहाँ झापा बस्ने निर्णय गर्नुभयो हुन्छ नि, फोन गरेर के भन्नुभएको थियो कि कसरी यो कुरा तपाईँहरू समाचार?
होइन, झापा गइसकेपछिको निर्णय त फोन गरेर भन्दा हामी सँगै झापामा चाहिँ जाडो बिदा मनाउनु गएका थियौँ। आउने बेलामा चाहिँ ऊ केही 2-4 दिन ढिलो हुँदाखेरि आउने टाइममा चाहिँ अलिकति उसको परिवर्तन भएछ 4-5 दिनको टाइममा होइन। अनि ऊ अब उतै बस्छु भने उसले जे भिडियोमा बोलेको छ त्यही नै हो, मैले जे बोलेको छु त्यही नै हो होइन। ऊ घरमै बस्छु, बुवा आमासँग बस्छु अब भन्ने कुरा आइसकेपछि हामीले प्रेसर दिन सकेनौँ, सायद त्यो मिल्दैन पनि थियो होला।
अब हुन्छ नि धेरैले भन्छ नि अशोकको कर्मदाता हो टङ्क बुढाथोकी, हुन्छ नि अशोकलाई यहाँसम्म ल्याउने टङ्क बुढाथोकी हो भन्ने हुन्छ नि विभिन्न चर्चाहरू हुन्छ। यतिखेर अशोकलाई तपाईँको के सन्देश छ मिडिया मार्फत?
अशोकलाई हामी सबैजनाको सन्देश होइन, अशोकले नराम्रो बाटोमा अशोक लाग्दै नलागोस् होइन, जुन बाटो हामीले देखायौँ होइन, अहिले एक्लै अशोक स्टेज 1-1.5 घन्टा कन्ट्रोल गर्ने टाइमसम्म उसले सिकिरहँदाखेरि त्यही बाटोमा लागोस्, खराब सङ्गतमा नलागोस् होइन भन्ने पढाइ निरन्तरता दियो।
पढाइ निरन्तरता होस्।
जसरी मलाई भन्नुहुन्थ्यो सबैजनाले टङ्कले अशोकलाई पढाएन पढाएन, आज अशोक 10मा पुगिसकेका छन् होइन। बिचमा मैले कन्सर्ट पनि त्यस्तो हिँडाउँदिनँ थिएँ, कहिले बिदाभन्दा उता त हाम्रो कन्सर्टको युट्युबमा भिडियो हेर्दा पनि हुन्छ, हामी कहिले पनि म हिँडाउँदिनँ थिएँ होइन। अशोक पनि बिदाभन्दा बाहिर कन्सर्टहरू नहिँडोस्, एटलिस्ट 10 राम्ररी पास गरोस्, 11 12 पनि पढोस्, काठमाडौँ आएर पढोस्, अझ राम्रो राम्रो चलचित्रहरू अशोकले गरोस्, शुभकामना, अनि उसको चलचित्र पनि राम्रो होस्।
एआर के छ अब एउटा दाई एउटा साथी जस्तै होइन, के मेसेज छ अशोकलाई?
त्यही बाबा जस्तै जहिले राम्रै होस्।
त्यही नै हाम्रो चाहना त त्यही नै हो नि, उसको प्रगति होस्, राम्रो होस्, पढाइ अगाडि बढोस्, त्यही नै हो।
अन्तिममा पहाड हेर्न दर्शकलाई कसरी अनुरोध गरिदिनुहुन्छ?
पाडो एउटा मौलिक नेपाली चलचित्र होइन, रुचाउनुहुन्छ सबैजनाले, हामीले बुझिसकेका छौँ नेपालीलाई नेपाली चलचित्र नै मनपर्छ। त्यो खालको चलचित्रको होइन एउटा इन्जोय गर्नको लागि चाहिँ पहाड उत्कृष्ट छ। तपाईँहरू नआत्तिकन होइन इन्टरभल पछि को जुन मिस गर्नु भएन भने क्लाइमेक्ससम्म आइपुग्दा तपाईँहरूलाई एकदमै धेरै मजा आउनेछ भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you so much, thank you. राम्रो लाग्यो पहाड हामीलाई चाहिँ। एआर त हाँसे हाँसै थिएँ होइन, एज अ मेकर डिरेक्टर मैले चाहिँ चलचित्र इन्टरभल पछि एकदमै धेरै इन्जोय गरेँ।
हो
यो चाहिँ मैले तुलसी दाईको इन्टरभ्यूहरू हेरिरहेको थिएँ, इन्टरभ्यूमा चाहिँ दाईको एउटा ड्रिम प्रोजेक्ट भनिरहनु भएको थियो। क्लाइमेक्ससम्म पुग्दाखेरि पक्कै पनि यो ड्रिम प्रोजेक्ट नै दाईको रहेछ। यति वर्षपछि पनि यो खालको कन्टेन्ट दाईले जुन बनाउनु भयो, दाईको त्यो ड्रिम नै भएर हो जस्तो लाग्यो मलाई।
यता एआरलाई चाहिँ के मन पर्यो फिल्ममा, कसको एक्टिङ मन पर्यो, के लाग्यो?
मलाई फिल्म लास्टै कमेडी लाग्यो, निकै राम्रो छ। मलाई एक्टिङ सबभन्दा मन परेको चाहिँ नाम चाहिँ थाहा छैन, तर विदेशी
क्यारेक्टर ए विपिन कार्की भनेर
विपिन कार्की, लास्टमा।
यता भाउजूलाई कस्तो लाग्यो?
मलाई नि एकदम मन पऱ्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो।
अब हुन्छ नि तुलसी दाईसँग तपाईँको मेमोरी फिल्म हेरेको हुन्छ नि, पुरानो कुन फिल्म याद आयो आज?
मैले यो एक डेढ महिना भयो बेलुका एक एकवटा चलचित्र हेरिरहेको छु, जसमा चाहिँ मैले तुलसी दाईकै डिरेक्सनमा रहेको चलचित्रहरू हेरिरहेको छु। अब मेरो पनि आफ्नो केही प्रोजेक्टहरू चलिरहेको छ। मैले आर्टिस्टहरू चाहिँ मैले हुन्छ नि नोटिस गर्ने तरिकाले एउटा रिसर्च गरिरहेको कारणले गर्दाखेरि पनि आज म पहाडमा यसरी आएँ, दाइलाई पनि भेट भयो। दाइको त फ्यान म, हामी हाम्रो बुवा आमादेखि नै सबैजना छौँ। अब पहाड होइन राम्रो लाग्यो हामीलाई चाहिँ।
जस्तै अब फिल्म पुरै अचेल प्रिमियरमा भेटिरहेको हुन्छ नि त हामीले, हुन्छ नि अब फिल्म कसरी बनाउनु पर्ने छ, के के गर्नुपर्ने छ, यो पुरै आइडियाहरू लिइराख्नु भएको छ क्या?
हामीले चाहिँ प्रिमियर गरेका थिएनौँ, त्यही भएर अरुणजीले भन्नुभयो जस्तो यो कुरा चाहिँ यस प्रिमियर पनि इम्पोर्टेन्ट नै हुने रहेछ। हामी चाहिँ एकदम हतारमा थियौँ त्यो बेला, र एक्लो पनि थिएँ, नयाँ पनि थिएँ, आत्तिको अवस्था थियो।
हो,
अब तुलसी दाईहरूको यो तरिका होइन अरूले पनि गर्नुहुन्छ प्रिमियर, यसमा इम्पोर्टेन्ट नै हुँदो रहेछ प्रिमियरको पनि।
त्यो सँगसँगै हुन्छ नि फिल्मलाई हुन्छ नि सुरुमै हेर्न आउनु होइन, इन्भिटेसन आएपछि त हुन्छ नि टेक्निकल पार्टदेखि लिएर हरेक कुरामा त्यो निहालिराख्नु, मैले यो गर्नुपर्ने छ है
हो हो हो, सुरुबाटै हेरिरहँदाखेरि अब चलचित्र हेर्दा त टेक्निकल कुरा सबै हेरियो र अब पब्लिसिटीका कुराहरू, मिडियाका कुराहरू पनि दाइहरूबाट सिक्ने पर्ने कुराहरू अब प्रिमियर पनि गर्नु पर्दो रहेछ। अब हामीले बाआमा गर्दैछौँ, बाआमा गर्दाखेरि यो पनि इम्पोर्टेन्ट हुने रहेछ भन्ने हामी बुझिरहेका छौँ।
मलाई अनुभव त म त एकदमै अब यो जहिले पनि कस्तो भने नर्भस हुन्छु क्या, डे वान हो होइन, अनि एकदम नर्भस हुन्छु। तर फिडब्याकहरूले, तपाईँहरूको त्यो फिडब्याकले चाहिँ एकदमै साँच्चै नै मजा आयो।
मजा
मैले साँच्चै नै राम्रो भएछ कि क्या हो भने जस्तो अघिसम्मको जुन डर थियो नि छिर्दाखेरिको, अहिले निक्लिँदाखेरि त्यो डर हराएर निक्लेको छ। किनभनेदेखि तपाईँहरूको प्रतिक्रिया यस्तो राम्रो प्रतिक्रिया पाइयो, यो धेरै कम फिल्महरूमा यसरी मैले प्रतिक्रिया पाउने गर्थेँ, मैले त्यस्तो पाएको छु। त्यसको लागि चाहिँ एकदमै तपाईँहरू यहाँ सबैलाई एकदमै thank you आइदिनु भएकोमा पनि र मन पराइदिनु भएकोमा पनि, अझ विशेष मेरो क्यारेक्टर राजाको क्यारेक्टरलाई मन पराइदिनु भएको म एकदमै थ्याङ्कफुल छु यहाँहरूप्रति, तुलसी सरप्रति, भाग्यरत्न फिल्म्सप्रति र सम्पूर्ण दर्शकहरूप्रति एकदमै म एकदम कृतज्ञ छु।
दाइ पनि सँगै जानु दाइ त्यो कतिको गाह्रो भयो त्यो लवज निकाल्न हिन्दी हुन्छ नि त्यो टोन।
एकदमै एकदमै गाह्रो नि यार, एकदमै कस्तो गाह्रो नि, डक्टरले मना गरेको छ।
मना गरेको छ डाक्टरले, मना गरेको छ।
अब त्यो कस्तो थियो भनेदेखि हिन्दी र नेपाली दर्शकले पनि त्यो कुरा बुझ्नु थियो अनि हिन्दी दर्शकले नि बुझ्नु थियो भन्ने कुरा चाहिँ सरले मलाई भन्नुभएको थियो। अनि त्यो दुइटाको ब्यालेन्समा बसेर बनाउँदाखेरि चाहिँ अनि एकदमै गाह्रो भएको थियो र मैले अलिकति काम गर्ने मौका पाएँ, किनकि सरले मलाई अलरेडी चाहिँ सिन दिनुहुन्थ्यो, म डे बाई डेको भोलिको सुटिङ यो हुँदैछ है भनेर मलाई आज बेलुका दिनुहुन्थ्यो। मैले त्यो अनुसारले तयार गर्थेँ, तयारी गर्ने मौका पाएँ। मलाई अगाडि बम्बई जानुभन्दा अगाडि नै ठ्याक्कै मजाको सबै डिटेल आइपुग्थ्यो होइन, अनि मैले मजाले वर्कआउट गर्ने टाइम पाएँ। यो सबै चाहिँ एउटा समय मेहनतले गऱ्यो भने चाहिँ सकिँदो रहेछ र एउटा ट्रस्ट आफूलाई विश्वास गरेर नि मैले सक्दिनँ भनेर यो रोल मैले भनेको पनि थिएँ, तिमी सक्छौ सक्छौ भन्नुभएको थियो दाइले होइन, तर मैले सक्ने रहेछु नि त, आज तपाईँहरूकोबाट थाहा भयो नि त, मैले सक्दिनँ र ट्राई नै नगरेको भएदेखि त त्यो त हुँदैन। त्यसैले सबैलाई ट्राई गरौँ, हामी जे पनि सकिँदो रहेछ
या
तुलसी दाईलाई चाहिँ हुन्छ नि आज सबैसँग बसेर हेरिराख्दा उहाँको त्यो क्यारेक्टर हुन्छ नि तपाईँले सोचे जति आयो आएन के लाग्यो?
त्यो अर्कै अर्कै डेफिनेटली अर्कै फिल हुँदो रहेछ, किन हामी त्यो रात दिन त्यो डबिङमा हेरिरहँदाखेरि र मेन कुरो चाहिँ कस्तो भने त्यो रेड लाइट एरियामा जन्मेको एउटा सानो केटा बढ्दै जाँदाखेरि उसको दृष्टिकोणमा सबभन्दा राम्रो काम भनेको पिम्प।
भयो नि।
उसले जानेकै त्यति हो नि त, पिम्प राम्रो काम पिम्प है।
सबभन्दा राम्रो कामै फिल्म
अब पिम्प किन गर्नु सकेन भन्दा त्यो फिल गराएको क्या त, कि उनीहरू त मेरो मा बहन जस्तै भयो नि त, मा बहनको लागि ग्राहक ल्याउनु दिलले मानेन त, दारू पिएर बेहोसीमा हो त, बेहोसीमा यो गाह्रो थियो क्या त।
होसमा त गर्न सक्दैन थियो नि त्यो।
It was very difficult. And फेरि उसको दृष्टिमा पकेट मार पनि राम्रो काम हो,
अनि उसको दृष्टिमा त पकेट मार एकदम राम्रो काम हो त्यो, बेटर देन that.
राम्रो त्यो बेटर काम हो नि त, पिम्पभन्दा बेटर हो है। तँलाई सिक
उसले गरेको कामभन्दा उसले त्यही भएर त बेटर काम खोज्दै हिँड्यो,
हो। एन्ड त्यो गाह्रो थियो। अन्त अर्को कुरा चाहिँ त्यो उसले सिम्पल के अरे तपाईँको आमा भनेर सोद्धाखेरि जुन चाहिँ भाइले त्यो गर्दाखेरि मेरो आमा नर्स थियो भनेको जस्तै है,
जस्तै हो त्यो। मैले मेरो आमालाई चाहिँ अथवा त्यो भाषा जुन टुट पनि लगाइयो, जुन भाषा हामीले अहिले बोल्न, मेरो आमा फलानु थियो भन्नलाई एउटाले चाहिँ नर्सको छोराले नर्स थियो अथवा डक्टरको छोराले डक्टर थियो, अथवादेखि एकजना एयर होस्टेसको छोराले मेरो आमा एयर होस्टेस थियो भनेको जस्तै गरी भनिदिएको छु क्या मैले पनि।
मेरो आमा
मतलब राजाको क्यारेक्टरले सिम्पल, मेरो आमा त्यो थियो, अब थियो त थियो
सिम्पल मेरो आमा यस्तो थियो। उसले भन्छ नि त्यो पछाडि जुन चाहिँ भाइले गर्नुभएको छ नि त्यो के अरे
अरुणले
थाहा छ यो सबभन्दा गन्दा वर्ड हो भन्दाखेरि, अरे मालुम छ यार सबभन्दा गन्दा कोही औरतको लागि सबभन्दा गन्दा यो हो र कोही मरदको लागि उसको छोरा सबभन्दा गन्दा गाली हो।
पेसा अब गाली।
तर त्यो त म हो नि त भाइ।
अब मैं हूँ ही ऐसा त मैं क्या करूँ यार, होइन?
That was त्यो
त्यस्तो छ क्यारेक्टर होइन। त्यो भएर क्यारेक्टरले नै हो अलिकति गाह्रो टफ थियो त्यो कुरा। तर अब यो कुरा यत्तिको आउनुमा चाहिँ सर नभएको भएदेखि चाहिँ गाह्रो थियो। किनभनेदेखि मलाई चाहिँ अरू नेपाली मात्रै डिरेक्टर भएको भएदेखि अथवा हिन्दीसँग इन्डियासँग कनेक्ट नभएको डिरेक्टर थियो भनेदेखि मलाई गाह्रो हुन्थ्यो क्या। सरकै टोन, सरलाई त बम्बई बस्नुभएको मान्छे, सबै सपरिवार बम्बई बसेको मान्छे, मलाई त्यसले गर्दाखेरि लेख्दैखेरि सरले यसरी लेखिदिनु भयो कि त्यो टोन वाइज लेखिदिनु भयो।
हो,
मैले थोरै अलिकति त्यसमा मेहनत गरेँ अनि त्यो
मेहनत खुब भएको छ यसमा, धेरै मेहनत भएको छ। अनि त्यो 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 जुन चाहिँ चोर उसैको पकेट मारेर उसैलाई गाली गर्ने that sequence. तर
बदुवा पकेट मार्को बदुवा लाग्छ त्यसलाई।
दाइसँगको अनुभव कस्तो रह्यो दाइ तपाईँसँग इन्टरभ्यूमा बिचमा?
साँच्चै साँच्चै उल्लेखनीय, साँच्चै उल्लेखनीय। म एकदमै भावुक भएको छु आज। एकदमै मैले जिन्दगीमा गरेको एकदम राम्रो काममध्ये पहाड खेलेको लाग्यो क्या आज मलाई। मैले सुनिल थापासँग यत्रो स्क्रिन सेयर यत्रो वर्ष भइसक्यो, मैले एकपल्ट पनि सँगै स्क्रिनमा सेयर भएको थिइनँ, एउटा स्क्रिनमा आएको थिइनँ।
या
एउटा सबभन्दा मेरो सबभन्दा ठुलो कुरा एचिभमेन्ट एउटा एज अ कलाकार एउटा विपिन कार्कीको तर्फबाट सुनिल थापासँग स्क्रिन सेयर गर्ने मौका पाएँ। अनि अर्को तुलसी घिमिरेको निर्देशनमा मैले चाहिँ रोल गर्न पाएँ क्या, होइन, त्यो पनि पाएँ। मदन कृष्ण श्रेष्ठसँग मैले नारिएर चाहिँ एक्टिङ गर्न पाएँ क्या। कति छ कति छ यस्ता यस्ता कुराहरू त, अब यी कुराहरू त अनगिन्ती छन् खुसीहरू। त्यसैले मेरो यो यस्तो उपलब्धि हो होइन। मैले यसमा चाहिँ अब फेरि मलाई यो पनि थियो, अब यो कुरा अडियन्समा चाहिँ विश्वास जाला कि नजाला, मैले गरेको कुरा पच्ला कि नपच्ला, त्यो सिङ्क्रोनाइज होला कि नहोला, मेरो भाषा टोन बम्बईमा बस्ने मान्छे र नेपालीहरूको त्यो एउटा भन्ने थियो, त्यो कुरा आजबाट हट्यो। त्यसको लागि यहाँहरूको रिभ्यूलाई thank you भन्न चाहन्छु म सबैलाई।
अब जस्तो हुन्छ नि दाइले चाहिँ एउटा डायलग छ कि एक्टिङ त गरिहाल्छु म मुम्बईबाट आएको भनेर भन्ने, तपाईँको मुम्बई जाने एउटा अप्ठ्यारो भएको छ। अब यो
हो नि त, यस्तो हो नि त, मुम्बई भन्ने बित्तिकै हामी फिल्म सिटी, फिल्मसँग सम्बन्धित फिल्मको सहर भन्छौँ नि त। अनि मुम्बईमा त तपाईँको कस्तो छ अरे भनेदेखि मुम्बईको त आधी जनसङ्ख्या फिल्मको लागि फिल्मको स्ट्रगल गर्न गएको हुन्छ अरे क्या। त्यहाँको हरेक तपाईँ ट्याक्सी ड्राइभरमा तपाईँ ट्याक्सीमा जानुहोस्, क्या आयो भन्दाखेरि मैं आफू स्क्रिप्ट राइटर बन्ने आया था लेकिन नहीं हुआ, अब ये चला रहा हूँ। त्यहाँको हरेकको आधाको सपना बलिउड हुन्छ क्या। अनि त्यो भएको भएर त्यो बम्बई भन्ने ठाउँै एक्टिङको लागि भन्ने एउटा जानिएको छ इन्डियामा अथवा संसारभरि चिनिएको छ क्या। त्यसैले त्यहाँ चाहिँ अब नुर्वेले त एक्टिङ गरिरहेछ काली आएको भनेदेखि आफू त बम्बईको आफू त अब आदमी चाहिँ म त नुर्वेको भन्दा धेरै गरिहाल्छु, किनकि म त बम्बईको पानी खाएको मान्छे हो यार, भन्न खोजेको त्यो हो।
त्यो हो, तर तपाईँको रियल लाइफमा एकचोटि मुम्बईसँगको त्यता जोड्न खोजेको मैले, अब सम्भावना के होला उतातिर? तुलसी दाई के भन्नुहुन्छ?
उतातिर अब तुलसी दाईसँगको त्यो आफ्नै होला होइन, अब असम्भव केही पनि छैन। कुरा बात कहानीहरू चाहिँ भइरहेको हुन्छ मेरो पनि। मैले पनि अहिले चाहिँ धेरै साथीभाइहरूसँग यसो बिस्तारै चिनिँदै गएको छु। सानो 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 अफरहरू यताउतिहरू चाहिँ आउने क्रमहरू जारी नै छ। अहिलेसम्म जुरेको छैन, जुरेपछि यहाँहरूलाई मजाले फेरि खुलेर मजाले नै देखाउने नै छु।
अब जाँदा जाँदा लास्टमा हुन्छ त्यही तपाईँको टोनमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अरे यार, पहाड फिल्म तपाईँको नजदिकको यो नजदिकको सिनेमाघरमा लागिहालेको छ, सब जानुहोस्, देख्नुहोस्, मस्त गर्नुहोस्, इन्जोय गर्नुहोस्। ए आफू यो बम्बई पनि देख्नुहोस्, नेपाल पनि देख्नुहोस्, पहाड पनि देख्नुहोस्, पहाड खाली किन भएछ त्यो पनि देख्नुहोस्, सब देख्नुहोस्। नमस्ते, प्रणाम, जय रामजी की जय, हनुमानजी की।
भएको छ गेस्टहरू जो जो हुनुहुन्थ्यो, तपाईँहरूलाई यो माहौल यो प्रतिक्रिया पाउँदा कस्तो लागिरहेको छ? पञ्चमीजीबाट जाउँ न।
मलाई
पनि हेरिरहेको, सबैमा हेरिरहेको, सबैजनाको त्यो कुराहरू सुनिरहेको थिएँ, सबजनाको हुन्छ नि उनीहरूले के फिल गरिरहेको छ त्यो भनिरहेको, लाउडली भनिरहेको थिएँ, हाँसिरहेको थिएँ। र उनको रूप पनि देखेँ मैले है, र मलाई एकदमै अनरियल र एकदमै एउटा ड्रिम फुलफिल भएको जस्तो फिल भइरहेछ।
यता अरुणजीको पनि एकदम तारिफ भइरहेको थियो, भगवान् जस्तो मान्छे भनेर फिल्मदेखि लिएर बाहिरसम्म कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया यो माहौलको विषयमा?
एकदम खुसी लागिरहेको छ। सबैजना दिग्गज आदरणीय व्यक्तित्वहरू आउनुभएको छ प्रिमियरमा र उहाँहरूको पर्सनल्ली मलाई अब राम्रो रेस्पोन्स आउँदाखेरि खुसी लागेको छ। र मेरो मात्रै होइन, फिल्म ओभरअल फिल्मको राम्रो भन्नुभएको छ र फिल्म सबैजना आर्टिस्टको, टेक्निसियनको होइन, तुलसी सरको सबै ओभरअल फिल्म नै राम्रो बनेर आएको छ र एकदमै मलाई चाहिँ एकदम भित्रदेखि हुन्छ नि एकदम खुसी फिल भइरहेको छ।
यता रेणुजी अब विपिन कार्कीलाई सिस्नु हान्न सक्ने भनेपछि त बबालै देखिएछ, तपाईँले चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ यो माहौल?
त्यही मेरो एकदम रमाइलो भयो, एकदम इन्टरटेनिङ भयो भन्दै हुनुहुन्थ्यो। अनि एकदम खुसी लाग्यो। अनि ओभरअल सिनेमा पनि सबैलाई एकदमै मन परिरहेछ, अनि एकदम खुसी लागिरहेछ। अहिले नै त्यो धेरै बोल्नलाई नै आइरहेको छैन कि एकदम त्यो एकछिन प्रोसेस हुन दिनुहोस्।
यता पञ्चमीजीको चाहिँ हुन्छ नि एकदम स्ट्रङ क्यारेक्टर हुन्छ नि, एउटा हुन्छ नि गाउँ सम्हालेर हुन्छ नि मर्दाको मलामी बाँच्दाको जन्ती टाइपको भएर बस्नुभएको छ, त्यो गर्दाको माहौल कस्तो थियो अलिअलि सेयर गर्नु न।
म एकदम ब्लेस्ड फिल गर्छु किनकि यस्तो इम्पोर्टेन्ट एकदमै स्ट्रङ क्यारेक्टर, फर्स्ट फिल्ममा यति स्ट्रङ क्यारेक्टर गर्ने मौका पाएँ, त्यति कन्फिडेन्स थियो बाबालाई सबैजनालाई टिममा होइन, र मलाई त एकदमै एकदमै खुसी लागिरहेछ।
यता अरुणजीको चाहिँ यो टिमसँग तुलसी घिमिरेको क्याम्पमा यसरी काम गर्दा कस्तो फिल भयो, अनुभव सुनाउनु?
एकदमै अब तुलसी सरको त अब हामी पहिला सानैदेखि हुँदाखेरि नै फिल्महरू हेर्ने अनि फिल्म इन्जोय गर्ने, सेलिब्रेसन एउटा फेस्टिभल जसरी हेरिन्थ्यो कि तुलसी सरको फिल्महरू। अनि उहाँसँग यसरी जोडिन पाउँदाखेरि फेरि यो फिल्म फेरि उहाँको एकदमै
ड्रिम प्रोजेक्ट
पुरानो ड्रिम प्रोजेक्ट जस्तो रहेछ होइन। अनि त्यो हिसाबले गर्दाखेरि उहाँको ड्रिम प्रोजेक्टमा यसरी आबद्ध हुन पाउँदा अनि साथसाथै अब स्वर्गीय सुनिल सर हुनुहुन्छ यसमा, मदन बाबासँग त मैले काम गरिसकेको थिएँ, फेरि पनि उहाँसँग जोडिन पाउँदा पञ्चमी, रेणु, विपिन दाई, रविन दाई होइन, एकदम दिग्गज कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सर्कलमा त्यसरी काम गर्न पाउँदाखेरि आफूलाई एकदम ग्रेटफुल, भाग्यमानी ठान्छु।
रेणुजीको एक प्रश्न।
एक्सपिरियन्स त्यही मेरो लागि पनि एकदमै स्पेसल भयो, किन भन्दा सरको त्यो लाइक एकदम खुसी लागिरहेछ सरको ड्रिम प्रोजेक्टमा चाहिँ यसरी काम गर्न पाउँदाखेरि अब एकदम खुसी लागिरहेछ। त्यो नोइज भयो धेरै बोल्नै आएन।
त्यहाँ हल्ला ठिक छ, अब त्यस्तै छ।
अब दर्शकलाई लास्टमा के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब नयाँ वर्ष वैशाख 1 गते मङ्गलबारबाट फिल्म रिलिज हुन गइरहेको छ। सबैजनाले आफ्नो सपरिवार, आफ्नो साथीभाइ सबैजनालाई लिएर फिल्म हेर्न जानुहोला र आशा छ हजुरलाई फिल्म एकदम मन छुनेछ र हामीले एकदमै मिहिनेत गरेको छौँ र फिल्म पारिवारिक, सामाजिक हरेक साइडबाट पनि देखाइएको छ। यसको लागि हजुरहरूले एकदम इन्जोय गर्नुहुन्छ भन्ने म एकदम आशा गर्छु।
हस्, thank you so much, शुभकामना यहाँहरूलाई। Thank you.